दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। दर्शकवृन्द, आजको विषय छ एउटा बाल कलाकार। एउटा बाल कलाकार जसको अवस्था सडकमा भास्छ। सडकमा डुल्छन् उनी आफ्नो प्रतिभा बोकेर। एउटा यस्तो प्रतिभा जो अशोक दर्जी हिजो जुन अवस्थामा थिए, एकदम त्यस्तै अर्को प्रतिभा फेरि सडकको पेटीमा भेटिएका छन्। अत्यन्तै विपन्न परिवारमा जन्मिएका बाल गायक अशोक दर्जी सडकमा गीत गाएर 8 वर्षको उमेरमा आफ्नो परिवारलाई आर्थिक रूपमा सहयोग गर्थे। सानो उमेरमा च्यातिएका कपडा र धुलो मैलो भएर सडक सडकमा गीत गाउँदै 2-4 रुपैयाँ माग्दै दुःख गर्थे उनले। त्यस्तै झापाको दमकमा विक्रम लावती नाम गरेका बालक भेटिएका छन्। रहर होइन, बाध्यता पर्यो उनलाई सडकमा गाउन। सानै उमेरबाट घर छोडेर आफ्नो काकाको घरमा बस्दै आएका विक्रमको पारिवारिक अवस्था अत्यन्तै नाजुक छ। उनका बुबा भारतमा काम गर्न जानुभएको छ, तर उहाँको कमाइले परिवारको छाक टार्न र सामान्य कपडा लगाउन दौदौ नै पर्छ। उनको एक हात लडेर भाँचिएको छ। त्यो हातको उपचार पनि उनी स्कुल छुट्टी भएपछि सडक सडकमा गीत गाएर हिँड्ने गर्छन्। सबैको मनमा बस्ने जादुमय स्वर भएका विक्रम अहिले काकासँग बसेको 1 वर्ष पुग्न लागिसकेछ। करिब 11 वर्ष पुगेका विक्रम दिनभरि सडकमा हुन्छन् र रात परेपछि कहिले काकाको घरमा त कहिले सडकको पेटीमा रात बिताउँछन्। सडकको पेटीमा बसेर गीत गाउँदै र मागेको अवस्थामा उनलाई भेटे शिशिर बुढाथोकीले। उहाँ भन्नुहुन्छ, सडकको पेटीमा बसेर गीत गाउँदा मागेको अवस्थामा मैले देखेँ उनको त्यो जादुमय स्वरले मलाई मार्मिक बनायो, किनकि विक्रमले सडकमा बसेर अत्यन्तै मार्मिक गीत गाउँदै थिए। सानो उमेर, च्यातिएका कपडा र धुलो मैलो अवस्थामा रहेका विक्रमलाई भेटेर खाजा नास्ता खुवाएँ
युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
अनि उनीसँग बसेर अलिकति भलाकुसारी गरेको छु।
आज मैले झापा दमकमा
उनको स्वर सुनेर कृपया आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहोला र उनलाई तपाईँ हाम्रो सहयोगको अत्यन्तै खाँचो छ।
उहाँ पनि अशोक दर्जीले पहिला जे जे त्यही सडक सडकमा गीत गाउँदै शर्मा
यदि उनको प्रतिभा मन पर्यो भने सम्पूर्ण नेपाली माझ पुर्याउन सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।
एकदमै राम्रो लाग्यो। त्यो पछि त्यो भाइको पनि एउटा इन्टरभ्यू लिउँ भनेर अहिले मैले भाइलाई यहाँ सँगै ल्याएको छु। एउटा फरक प्रतिभा भएको व्यक्तिलाई यहाँ अहिले प्रस्तुत गरेको छु, ल्याएको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज भिडियो हेरेर कमेन्ट गरिदिनु होला। साथै तपाईँहरूलाई यदि राम्रो लाग्यो भने यो भाइको प्रतिभालाई देशभरिमा रहेका नेपालीहरूमाझ पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। तपाईँले यो भाइको स्वर कस्तो लाग्छ त्यो पछि तपाईँले प्रतिक्रिया दिन भने नभुल्नुहोला। म भाइलाई ढिला नगरिकन यहाँ स्वागत गर्न चाहन्छु। दुईजना भाइहरू हुनुहुन्छ, एकजना भाइले राम्रो गाउनुहुन्छ, मलाई चाहिँ एकदमै मन पर्यो। अब तपाईँलाई कस्तो लाग्छ एकछिनपछि थाहा हुने नै छ। म भाइलाई पहिला स्वागत गर्छु। भाइको नाम के हो भाइ?
विक्रम लाउती।
विक्रम लाउती। भाइको के हो?
यो भन्छ
के हो नाम थाहा छैन भाइ। भाइ के हो?
धनबहादुर सेटा सिटा सि
धनबहादुर के? शेर्पा? श्रेष्ठ। ए श्रेष्ठ, श्रेष्ठ। ए, अनि दुईजना को चाहिँ गाउने हो? सबैभन्दा राम्रो गाउने को हो? उसले हो?
म।
भाइ गाउने, तिमी पैसा टिप्ने हो?
होइन,
अनि के गर्ने हो त?
म माग्छु।
ए माग्ने मात्र उसले चाहिँ, तिमीले चाहिँ गाएर माग्ने हो? लु। अनि भाइ कति वर्षको पुग्यो अहिले ठ्याक्कै?
10।
10 वर्षको पुग्यो। घर कहाँ हो?
किराचोक
किराचोक भने दमक तलतिर?
पर सिरपाली चोक, सिरपाली चोक छ होइन, अनि त्यहाँदेखि अलिक पर।
ए, अनि कति वर्ष भयो यसरी गाएर हिँडेको, यसरी बाटामा सडकमा गाएर हिँडेको कति भयो?
धेरै दिन भयो,
कति 10 वर्ष पुग्यो भनेपछि कति वर्षको हुँदादेखि हिँडेको?
9 वर्षदेखि हिँडेको।
1 वर्ष भयो। अनि बुवा मम्मीहरू के गर्नुहुन्छ? बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया, हाम्रो मम्मी त पहाड हुनुहुन्छ।
मम्मी चाहिँ पहाड। अनि त्यहाँ तिमी चाहिँ कोसँग बस्छौ? एक्लै बस्छौ? दाजुभाइ कतिजना?
दाजुभाइ छैन, भाइ छ होइन, बहिनी अनि दिदी छ।
अनि घर कहाँ छ?
मेरो घर पहाड।
होइन पहाडमा पनि छ, यहाँ किराचोकमा पनि छ। आफ्नै घर हो कि कसकोमा बस्छ?
काका काकी।
ए काका काकीसँग तिमीहरू दुई तिनजना दाजुभाइ बहिनी बस्छौ?
बहिनीहरू मम्मीहरूसँग बस्छ।
अनि गीत एकदमै राम्रो गाउँछौ अरे तिमीले होइन?
एकचोटि लु सबैभन्दा सुरुमा तिम्रो एकदम एकदम राम्रो तिमीलाई मनपर्ने गीत के हो? लु गाएर सुनाइदेऊ त लु।
मैले जिन्दगीमा।
लु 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 त त्यो एकदम राम्रो तरिकाले उहाँ त हेर तिमीलाई धेरै होइन दर्शक श्रोताले हेर्नु भएको छ, सम्पूर्ण नेपालीहरूले हेर्नु भएको छ, एकदमै राम्रो गीत लु त कुन लाग्छ त्यो गाउ त लु एकचोटि।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। ए भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुन हुँदा सबको मन रुन्छ हो, मेरो कथा सुन हुँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरे तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धोरो ओ धोरो मेरी आमा रुन्छिन् होला।
दर्शकबिन तपाईँलाई कस्तो लाग्यो होइन? भाइले एकदमै राम्रो गीत गाउनु भएको छ, आमा सम्बन्धी बोलको गीत गाउनु भएको छ, मलाई एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया यदि यो भाइको प्रतिभा तपाईँहरू सम्पूर्णलाई मन पर्यो भने यदि सहयोग गर्न सक्नुहुन्छ भने उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ होइन। यदि सहयोग गर्न सक्नुहुन्न भने तपाईँहरूले एउटा मात्रै सेयर गरेर सम्पूर्ण सहयोगी मनहरू ठाउँमा पुर्याइदिनु होला, उहाँको प्रतिभालाई फैल्याइदिनु होला। जसरी अशोक दर्जी पनि यही ठाउँका व्यक्ति अहिले त्यो ठाउँमा पुग्नु भएको छ होइन। उहाँ भाइ जस्तै नै हो, उहाँ सेम यसरी नै माग्नुहुन्थ्यो, यसरी नै हिँड्नुहुन्थ्यो, यस्तै नै हुनुहुन्थ्यो पहिला। तर अहिले कस्तो हुनुभयो त्यो तपाईँहरूले नै बनाएको हो है। हो यस्तै यो भाइको पनि प्रतिभा एकदमै राम्रो लाग्यो, राम्रो गीत गाउनु हुँदो रहेछ। अब अन्य कुरा म भाइसँग सोध्न चाहन्छु है त। भाइ, अनि मम्मी चाहिँ किन पहाडमा बस्नुभयो?
मलाई काका काकीले झार्नुभएको।
काका काकीले यता तल्ल्याउनु भएको? तिम्रो घर चाहिँ मेन चाहिँ उहाँ पहाड हो? अनि
हाम्रो काका मम्मी मातेर हिँड्नुहुन्थ्यो।
ए मम्मी चाहिँ मातेर हिँड्नुहुन्छ रक्सी खाएर। अनि बुबा चाहिँ कहिले जानुभएको?
तिहार, अस्तिको तिहार।
ए अस्तिको तिहारमा जानुभएको। अनि कहिले कहिले आउनुहुन्छ बुबाले? पैसा पठाउनुहुन्छ कि हुन्न?
है।
पठाउनुहुन्न, थाहा हुन्न। अनि तिमी स्कुलमा पढ्न जाँदाखेरि तिमीलाई खाजाहरू टिफिनहरू यताउति कसले लगिदिन्छ? अङ्कलहरूले हो?
आफै गीत गाउँदै कमाउँदै खान्छु।
ए अब तिमीलाई लुगाहरू किनिदिनुहुन्छ हुन्न अङ्कलहरूले?
हुन्छ खै।
कहिले कहिले किनिदिनुहुन्छ? अनि तिम्रो अर्को को छ अरे, भाइ कि बहिनी को को तिमीसँग अहिले को छ? भाइ कि बहिनी छ अहिले यहाँ काकाको घरमा?
छैन।
कोही छैन?
काका काकी माथि।
अनि तिमी मात्र हो त्यहाँ? अनि तिम्रो दाजुभाइ जम्मा चाहिँ कतिजना परिवार तिम्रो?
मेरो दाजु छैन।
भाइ छ?
भाइ बहिनी।
भाइ र बहिनी चाहिँ कहाँ छन्?
दुईजना बहिनी होइन, अनि एउटा भाइ एउटा दिदी।
ए त्यति छन्। अनि त्यो अरू चाहिँ कहाँ छन् त? तिम्रो भाइ खै, भाइ कहाँ छन्?
पहाड।
भाइ पनि पहाड, दिदी अनि दुईजना बहिनी।
दिदी पनि माथि नै छ।
ए तिमी मात्रै यहाँ हो? अनि यसरी यो साथीहरू चाहिँ कहाँ हो तिम्रो? सँगै यहाँ काकाको छेउको घरको हो भाइ?
होइन,
अनि कहाँको?
म डमाको।
ए यिनीहरू तिमीहरूको यसरी गीत गाउँदा गीत गाउँदै भेट भयो हो?
मैले किन गीत गाएको भनौँ?
भनौँ त लु, किन गीत गाएर हिँडेको त यसरी?
मैले हात भाँचेको छ क्या मेरो।
कसको? खोइ त अनि ठिकै छ त, खोइ कहाँ? ए खै पुरै भाँचेको छ। यसो जुम गरिदिनु त, अलिकति जुम गरिदिनु ल। मजाले चल्दैन हो? के भएर भाँचेको भाइ?
आमाले मलाई दारा काट्ने लाउँदाखेरि झरेर।
पहाडमा आमाले दाउरा काट्न लाउँदाखेरि अनि लडेर यस्तो भएको? अनि उपचार गरेको छ कि छैन? अनि चल्दैन, चलाएर त एकचोटि। यस्तो बाङ्गै हो? खै अर्को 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 हात।
अर्को त हुन्छ।
ए, त्यही भएर गीत गाएर पैसा जम्मा गरेर हातको उपचार गर्न खोज्या हो। अनि तिम्रो मम्मी बुवालाई भनेनौ तिमीले मेरो हात यस्तो छ उपचार गरिदिनु भनेर भनेनौ?
भनेको गर्दिनँ अन्त।
काका काकीलाई
गरिदिन्छु भन्थ्यो।
गरिदिन्छु भन्नुभयो तर गरिदिनु भएन। भन्न चाहिँ अनि भन्न चाहिँ भनिरहेको छौ त, यतिखेर भन्छौ। अनि यो गीत गाएको थाहा छ कि छैन तिम्रो मम्मीलाई बुवालाई थाहा छ कि छैन? यसरी गीत गाउँदै चाहिँ पैसा माग्दै हिँड्छ हाम्रो छोरा भनेर थाहा छ कि छैन?
छ।
थाहा छ। के भन्नुहुन्छ?
म पहाडदेखि नै गीत गाउँदै यहाँ तल झरेको।
ए, पहाडमा पनि यसरी नै गीत गाइरहन्थ्यौ? दर्शकबिन, उसले चाहिँ मैले गीत गाउनुको कारण के हो भनेर मैले नसोधी, किनभने उसले आफै एन्सर भनिदिएछ। उसको हात चाहिँ पहाडमा दाउरा काट्दाखेरि अथवा के गर्दाखेरि चाहिँ यसरी भाँचेको रहेछ अटेर सायद होइन। यसको उपचार गर्नको लागि चाहिँ मैले गीत गाइरहेको छु भनिरहेको छ भाइले चाहिँ होइन। अब खान यताउति समस्या त छैन नि होइन, अङ्कल आन्टीकोमा दिनुहुन्छ नि?
दिनुहुन्छ।
अनि यो कति कमाउँछौ एक दिनमा, कति पैसा कमाउँछौ?
1000 रुपियाँ।
1000 रुपियाँ कमाउँछौ एक दिनमा? होइन होला हौ त्यत्रो त। अनि 1000 रुपियाँ तिनैजनाले बाँड्छौ कि के गर्छौ? के चाहिँ गर्छौ? ए, उनीहरू चाहिँ साथी मात्रै हिँड्ने हो तिमीसँग, तिमी चाहिँ गीत गाउने यताउति पैसा लिने। अनि अहिले कति पैसा जम्मा गरिसक्यौ? कति अहिलेसम्म खातामा हाल्दैछौ? कसको खाता नम्बर आफ्नै छ हो र? कुन ब्याङ्कको छ?
सरकारी।
ए, सहकारीमा? सहकारीमा आफ्नै पैसा। लु भाइ, अब धेरै बेर गफ गऱ्यो कि अब फेरि तिम्रो एकदम राम्रो अर्को गीत त लु। ऊ अशोक दर्जीको गीत आउँछ मन बिनाको धन ठुलो? लु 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 त त्यो जास्त एकचोटि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीवन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झन रहेछ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै राम्रो अशोक दर्जीले गाएको गीत, पहिलो अफिसियल गीत अशोक दर्जीको होइन। भाइ यो कहाँ सुनेको तिमीले? यो गीत कहाँ सुनेको हो? अशोकले गाएको भनेर थाहा थियो?
म टिभीमा हेरेको।
ए, टिभीमा हेरेको। अनि यो सुन साइली सुन साइली भन्ने त अशोकले एकदमै धेरै गीत गाउने हो नि पहिला। तिमी जस्तै यसरी हिँड्दाखेरि अशोकले त्यही गीत गाउँथ्यो। तिमीलाई आउँछ आउँदैन सुन साइली साइली आउँछ? सुन साइली आउँदैन? कुन चाहिँ आउँछ अर्को? अर्को कुन आउँछ? लु अर्को नै गाइदेऊ त एउटा गीतहरू। अरू अरू आउँदैनन् अरू?
आउँछन्।
लु अर्को एउटा गाइदेऊ नि त अर्को।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन, तर नमरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ बिक्रम लावती यति सानो भाइ होइन, यसरी बिच बाटोमा भनौँ सडकमा चाहिँ माग्दै गाउँदै हिँड्नुहुन्छ, आफ्नो हातको उपचारको लागि यस्तो गरिराख्नु भएको छ। उहाँसँग म कुराकानी जोडिरहेको छु। अब फेरि म उहाँलाई अर्को एकदम कस्तो गीत गाउनुहुन्छ, अर्को गीत गाउन लाउँछु। एकदम स्याड खालको गीत अर्को कुनै आउँछ भाइ तिमीलाई?
आकाशै।
आकाशैमा? लु लु ठुलो स्वरले ल, किनभने मजाले सुनाऊ ल, उहाँ सबै जति हेरिराख्नु भएको छ मजाले सुनाउ त लु।
आकाशमा चिल्लो कि बेसारा, आकाशैमा चिल्लो कि बेसारा, दुई दिनमा यहाँ लगाइदेऊ न के चरा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाचिलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के चरा, जिन्दगीको भरोसा के चरा, दुई दिनमा यहाँ कोही छैन, मै मरि गए बिरानो देशमा रुइदिने कोही छैन, बनिदेऊ न तिमी नै सारा, बनिदेऊ न तिमी नै सारा, दुई दिनमा लगाइदेऊ न के छोरा, लगाइदेऊ न के छोरा।
दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो है भाइको स्वर। म अघिदेखि गीत गाउन लागिरहेको छु, 3-4वटा गीत भाइले गाइसकेका छन्। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्लिज भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण नेपाली माझ भाइको प्रतिभालाई पुर्याइदिनु होला। म तपाईँहरूलाई यति अनुरोध गर्दै भाइ, अनि तिम्रो बुवाले चाहिँ बुवा कहिले आउनुहुन्न त यता? इन्डियामै बस्नुहुन्छ, मम्मी पनि यता आउनुहुन्न? अनि 5 कक्षामा पढ्छु भन्छु, अनि यसरी गीत गाउँछु पास हुन्छौ त यसरी कि शनिबार शनिबार मात्र जाने हो कि कहिले कहिले जान्छौ यसरी गीत गाउन?
शनिबार शनिबार।
आज शनिबार हो कि के हो? आज शनिबारै हो सर? ए आज त आइतबार हो त, आज सोमबार हो त। अनि आज किन अनि स्कुलमा सरहरूले पैसा लिनुहुन्छ कि लिनुहुन्न? पढाएको लिनुहुन्छ नि? अनि कसले अङ्कलले तिर्दिनुहुन्छ कि तिमी आफै तिर्छौ?
अङ्कल।
अङ्कल अलि दर बोल ल, अलि दर बोल, यहाँ सुनिँदैन ल। अङ्कलहरूले तिर्दिनुहुन्छ? अनि स्वर यति राम्रो छ होइन, स्वर एकदम सरहरू अङ्कलहरूले चाहिँ के भन्नुहुन्छ? स्वर कस्तो छ, गाह्रो हिँड भन्नुहुन्छ कि यसरी गाउनु हुँदैन भन्नुहुन्छ?
म आफै गाउँदै हिँड्छु।
दिनमा कति कमाउँछौ अरे? कति कमाउँछौ एक दिनमा?
1500 कमाउँछु।
1000-1200 कमाउँछौ? बिहानदेखि बेलुकासम्म कहाँ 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 जान्छौ यसरी गीत गाउन? कहाँ कहाँ दमक मात्रै हो कि अरू ठाउँ जान्छौ?
ए दमकमा बस स्ट्यान्ड।
बस स्ट्यान्डमा गीत गाउँछौ? ए अनि तिम्रो घर लान्छौ लाँदैनौ? हामी पनि तिम्रो घर जाने नि त, तिम्रो घर हेर्न जाने, अङ्कलको घर लाने कि नलाने?
लाने। ए आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, ए आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पत गरौँ, देखाउन पत गरौँ, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, वर्षलाई दिन्छ ढोका, वर्षलाई दिन्छ ढोका, तिमीले दिन्न थाहा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भए मात्रै जिन्दगीमा मजा छ।
दर्शकबिन तपाईँहरूले भाइको प्रतिभा हेरिराख्नु भएको छ। भाइमा पनि अलिकति कमजोरी चाहिँ त्यही अशोक दर्जीले नि पहिला पहिला सुरुमा गाउँदा लिरिक्स बिर्सिने गर्थे, त्यस्तै रहेछ यी भाइको पनि मैले बुझ्दा चाहिँ होइन, नत्र एकदम स्वर चाहिँ एकदमै राम्रो छ भाइको। अब लगभग हामीले भाइको बारेमा सम्पूर्ण कुराहरू बुझिसकेका छौँ होइन। भाइलाई म अझै एक दुईवटा कुन कुन गीत आउँछन् सबै लहरैसँग गीत गाउन लगाउँछु, अनि हामी त्यो पछि भिडियोलाई अन्त्य गर्छौँ होइन। भाइको म घर भिजिटमा पनि जानेछु, हामी भाइको घर भिजिटमा पनि जान्छौँ, कस्तो छ परिवार के छ होइन। भाइ आज तिम्रो घर लाने है हामीलाई ल, आज दिनभरि कति कमाउँछु त्यति पैसा म दिन्छु नि त ल। लाने नलाने? नलाने घर?
आमा काकीले मार्छ मलाई।
ए आमा काकीले मार्नुहुन्छ, नलाने?
नलाने म। लु कहिले कहिले कुटेर खेदाउँछ।
हो र, कुट्नु नि हुन्छ? ओहो लो, किन कुट्नुहुन्छ? यसरी माग्दै गयो भनेर हो कि पढ्न जानुहोस् भनेर? किन
पढ्नु चाहिँ जाँदैछ, त्यतिकै कुटिदिन्छ नि मलाई।
किन चाहिँ कुट्नुहुन्छ त?
है
त्यही त, पढ्न किन नगएको भनेर कुट्नुहुन्छ कि यसरी किन माग्दै हिँडेको गाउँदै हिँडेको भनेर कुट्नुहुन्छ?
त्यसो त कुट्दैन।
अनि किन चाहिँ कुट्नु त? त्यत्तिकै? तर त्यत्तिकै त कहाँ कुट्नु र, कसैले पनि कुट्दैन। लु अब तिमीलाई आउने गीत सरर लुगाउ त अरू, यिनीहरूदेखि बाहेक, योदेखि बाहेक अरू तिमी यता गाउँ माग्दाखेरि चाहिँ बाटामा जुन जुन गीत गाउँछौ नि त्यही गीत लुगाउ त अब फेरि अर्को अरू अघि गाएदेखि बाहेक है। अनि यो पछि अनि नास्ता खानुपर्छ ल। लु त, खाना खाएको छ कि छैन? खाना खाएको छैन? ए थाहै थिएन नि त। लु लु अब गाएर खाने ल। लु अब एक दुईवटा गीत चाहिँ सुनाइदियो त, हाम्रो दर्शक हेरिराख्नु भएको छ, जतिलाई हेर्नु भएको छ सबैलाई लु सुनाइदियो तिमीलाई आउने राम्रो गीत ल।
यसपालि हिउँदो महिनामा बिहे नै गाह्रै भएको छैन, कन्याको ठेगानकै पनि टुङ्गो नै ला छैन, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, हजुर लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्प कदम रोपियो फुलको बोटैमा।
भाइलाई नै बिहे गर्ने मन लागेको छ यार। हो हो भाइ। अनि यो अहिले अशोक दर्जीको दोस्रो गीत आएको छ नि, थाहा छ छैन? चौरीको चाम्रो छुर्पी भन्ने थाहा छ? ए त्यो गीत पनि सुन्नु ल, त्यो पनि एकदम राम्रो छ। अनि अरू भाइ को कुन आउँछ अब लास्ट गाउने, अनि त्यहाँबाट सकिएको, अब अन्तर्वार्ता सकिएको हो। अब आए जति सबै गाइदेऊ त लु, थोरै थोरै गाउने तर अलिअलि गाउने कि आज त्यो अरू अरू गीत पनि गाइदेऊ त लु। आउँछ अरू? लु लु गाइदेऊ लु त, गाउन गाऊ, के भयो?
आधी मात्रै आउँछ।
जति आउँदा नि हुन्छ ल।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
अर्को अर्को थोरै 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 गाउने, यति यति नै सबै।
त्यहाँदेखि आउँदैन।
अरू आउँदैन? ल भाइको प्रतिभा तपाईँहरूले देखिहाल्नुभयो, कस्तो लाग्यो भाइको प्रतिभा है? यति राम्रो गीत गाउनुहुन्छ। अशोक दर्जी पनि यस्तै हुनुहुन्थ्यो, ठ्याक्कै भाइ र अशोक दर्जी उस्ता उस्तै नै भन्दा हुन्छ है। यसरी नै रोडमा गाउनुहुन्थ्यो, यसरी नै घरमा खर्च चलाउनुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो। भाइले पनि आफ्नो हातको उपचारको लागि गरेको हुँ भन्दैछ होइन, के छ त्यो चाहिँ हामीले पारिवारिक कुरा चाहिँ बुझेका छैनौँ, हामी अवश्य पनि बुझ्नेछौँ यो विषयमा नि। तपाईँहरूलाई कस्तो लाग्यो? यदि भाइको प्रतिभा मन पऱ्यो भने प्लिज यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर नेपालीहरूमाझ पुर्याइदिनु होला। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीमाझ यो भिडियो पुगोस् र भाइको प्रतिभा पनि त्यसरी नै फस्टाओस् भन्न चाहन्छु, किनकि यस्तै सडकमा नै हुने हो प्रतिभा भनेको, यस्तै ठाउँमा हुने हो होइन, यसरी नै पाइन्छ प्रतिभा। हामीले नि जब अशोक दर्जीबाट नै प्रायः जसो पाठ सबै खुलिसकेको छ। अशोक दर्जी पनि यसरी गाउँदा गाउँदै अहिले एकदमै राम्रो ठाउँमा छन्। अशोक दर्जीको स्वर पनि एकदम राम्रो छ, सारा नेपालीहरूले मन पराउनु भएको छ अशोक दर्जीलाई। त्यस्तै भाइको पनि यदि मन पऱ्यो भने तपाईँले भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दा। नमस्कार दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आज मसँग एकजना अत्यन्तै राम्रो गीत गाउने भाइ हुनुहुन्छ। उहाँ चाहिँ झापाको दमकमा रोड रोडमा चाहिँ मागेर हिँड्नुहुन्छ उहाँ प्रायः होइन, गीत गाउँदै माग्दै हिँड्नुहुन्छ। र किन माग्दै हिँड्नुहुन्छ त्यो विषयमा म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। अहिले मैले यहाँ भेटेको छु अशोक दर्जी जस्तै यो भाइ पनि गीत गाउँदै माग्दै हिँडेको अवस्थामा देखेको हुँ र मैले भिडियो लिएको हुँ, किनकि भाइको स्वर एकदमै राम्रो मन पर्यो मलाई होइन। अब कस्तो गाउनुहुन्छ, नाम के हो, म त्यो विषयमा सबै भाइलाई सोध्छु। त्यो पछि भाइको आवाज कस्तो लाग्छ तपाईँहरू पनि हेर्नुहोला र यदि भाइको आवाज तपाईँहरू सम्पूर्णलाई मन पर्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। भाइ तिम्रो नाम के हो?
हजुर, विक्रम लाउती।
विक्रम राउती। अनि कति वर्षको भयो?
10।
अलि दर बोल ल, सुनिँदैन। 10 वर्षको हो? अनि 10 वर्षको भयो भने यसरी गीत गाउँदै हिँडेको कति वर्ष भयो?
धेरै भयो नि।
अनि पुरै फोहोरहरू छ, यताउति छ, मुखहरू धुनुपर्छ नि, किन नधोएको? अनि गीत त धेरै राम्रो गाउँदो रहेछ, मैले अघि देखेँ होइन। एकचोटि गीत गाएर सुनाइदियो त पहिलोचोटि हाम्रो दर्शकहरूलाई यहाँनिर हेरेर टक्क राम्रो गीत गाएर सुनाउ त लु त।
मैले जिन्दगीमा ल।
ल ल
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा। हे भगवान बिन्ती गर्छु, नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा।
हो
आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरेक पलमा उनकै पलमा, हरेक पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरो तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरो ओ धुरो मेरी आमा रुन्छिन्
भाइ एकदमै राम्रो गीत है, एकदमै राम्रो गीत गाउनु भएको छ भाइले होइन। तपाईँहरूले सम्पूर्णले सुनिहाल्नुभयो होला। भाइले स्याडनेस गीत गाउनुभयो सुरुचोटि नै। भाइ किन अलिकति दुःख लाग्दो गीत गायो तिमीले? अलिक दुःख लाग्दो गीत छ नि त, किन त्यस्तो गाएको? घरमा को को हुनुहुन्छ? तिम्रो घरमा को को हुनुहुन्छ? मम्मी बुवाहरू कता हुनुहुन्छ?
इन्डिया।
इन्डिया हुनुहुन्छ? ए बुबा चाहिँ इन्डिया, मम्मी कहाँ?
पहाड।
पहाडमा हुनुहुन्छ। अनि कतिमा पढ्छौ?
म युकेजी।
युकेजीमा पढ्छौ? ए अनि यसरी गाउन चाहिँ कहिले कहिले हिँड्छौ? जहिले तहिले यसरी हिँड्ने हो? पढ्न जानुपर्छ नि त, किन यसरी गाउँदै हिँडेको?
पढ्दैछु भने।
पढ्दै पनि हो। अनि गाउन चाहिँ किन हिँडेको यसरी? यसरी गाएर पैसा किन मागेको? के घरमा अलिकति कमजोर आर्थिक अवस्था हो, अलिकति पैसा सैसा घरमा नभएर त्यस्तो हो कि किन? अनि घरमा बुवा मम्मीले के भन्नुहुन्छ यसरी गाउँदाखेरि?
केही भन्नुहुन्न।
बुवा अहिले यहाँ चाहिँ कहाँ बस्यो, कसकोमा बसेको हो? घर चाहिँ कहाँ?
किराचोक।
घरै हो कि यहाँ कहाँ हो?
काका काकी।
काका काकीकोमा बस्या हो। अनि तिम्रो घर चाहिँ कहाँ?
मेरो घर किराचोक।
ए घर चाहिँ कहाँ? यहाँ काका काकीकोमा किराँतचोकमा बसेको भनेपछि घर चाहिँ कहाँ त? आफ्नो आफ्नै घर चाहिँ?
पहाड।
ए पहाडमा हो। अनि मम्मीहरू के गर्नुहुन्छ मम्मी?
अन्त त्यत्तिकै।
अनि यसरी गाउँदै चाहिँ किन हिँडेको? यहाँ पैसा नभएर हो कि किन? भाइ किन त्यसरी हिँडेको?
गीत गाउँदै हिँडेको।
अघि एउटा उसमा यो हातको उपचार गर्न भन्दै थियो, यो हात के भएको हो?
यो हात भाँचेको।
ए हात भाँचिएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन, भाइको यो हात भाँचिएको रहेछ। अनि अघि अर्को इन्टरभ्यूमा भाइले भनेको थियो यो हातको उपचार गर्न पनि म यसरी गाउँदै हिँडेको भनिरहेको थियो। भाइ यो हात चाहिँ के भएर यस्तो भएको?
लडेर।
के भयो, के गर्दा लडेको?
दौरा।
दौडिँदा?
दौरा।
दौडिँदा?
होइन।
अनि के गर्दा?
दौरा झार्दा।
ए दाउरा झार्दाखेरि लडेको। अनि लु भाइ अर्को गीत पनि गाइदेऊ त, हाम्रो दर्शकबिनहरूले सम्पूर्णले हेरिराख्नु भएको छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। ल भाइ अर्को गीत गाइदेऊ त एउटा राम्रो।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको रहर हुँदैन, तर न मरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
दर्शकबिन भाइको चाहिँ मैले अहिले बाटोमा आउँदा आउँदै यसरी गीत गाइराखेर पैसा मागेको अवस्थामा भेटेको थिएँ। त्यो भएर भाइको स्वर एकदमै राम्रो लागेर चाहिँ तपाईँहरू सामु पनि भाइको स्वर कस्तो लाग्यो त्यो देखाउनको लागि मैले यो भिडियो लिएको थिएँ। कस्तो लाग्यो तपाईँलाई? यदि भिडियो मन पऱ्यो भने कृपया सम्पूर्ण नेपालीहरू माझ पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु, किनकि भाइको प्रतिभा एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन, एकदमै राम्रो गीत गाउनुहुन्छ। अशोक दर्जी पनि यस्तै बाटैमा गीत गाउनुहुन्थ्यो, उहाँले पनि यसरी नै गीत गाएर पैसा मागेर नै दिनचर्या कटाउनुहुन्थ्यो उहाँले पनि। भाइको पनि त्यस्तै नै रहेछ अवस्था यसो बुझ्दाखेरि, त्यसरी नै भाइ पनि गीत गाउँदै यसरी नै हिँडेर चाहिँ पैसा मागेको जस्तो मैले देखेँ। भाइ अब अर्को एउटा गीत गाइदियो ल, अर्को अलि राम्रो ल, अर्को ल, लु त अर्को पनि सुनौ त।
हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमीमा बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला।
हो यति नै आउँछ यो चाहिँ। ल अब अर्को गीत, अब दुई तिनवटा गीत गाउ भनेर भयो ल। लु त अब फेरि अर्को दुई तिनवटा गाउन, अब कतिवटा आउँछ लु त।
तिनवटा। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा लगाइदियो न के छोरा, सलल बग्छ सुनकोशी नदी, बगरमा बाँचिलेसम्म हाँसखेल गरौँ, मरे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र दुई दिनमा लगाइदेऊ न के छ र उकाली जानको त्यो एक्लो भर छोइदिने कोही छैन, मै मरि गएँ बिरानो देशमा रुइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिनमा लगाइदेऊ न के छ र।
ल, एकदमै राम्रो गीत गाइराख्नु भएको छ भाइले। तपाईँहरूले देखिराख्नु भएको छ, कस्तो लाग्यो स्वर भाइको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु म। एकदमै राम्रो गीत गाइराख्नु भएको छ। अनि भाइ, यो मम्मी बुवाहरूले चाहिँ यसरी गीत गाएर हिँड्दा केही भन्नुहुन्छ हुन्न? केही भन्नुहुन्न? अनि किन चाहिँ यसरी गाउँदै हिँडेको अरे? यो हातकै उपचार गर्नलाई हो कि किन भाइ? भाइ भन्नु पऱ्यो नि त, किन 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 यसरी गाउँदै हिँडेको? के भएर? कि घरमा अलिकति समस्या भएर हो, आर्थिक अवस्था समस्या भएर हो, त्यो भएर हिँड्या हो? अनि दाजुभाइ कतिजना? दाजुभाइ कतिजना?
दाजुभाइ, दाजु छैन, भाइ।
भाइ छ एकजना?
भाइ एकजना, बहिनी दुईजना, एउटा दिदी।
ए, अनि अरू चाहिँ कहाँ हुनुहुन्छ तिम्रो दिदीहरू, बहिनीहरू, भाइ?
पहाड।
पहाडमा हो? तिमी मात्रै यहाँ अङ्कलकोमा बसेको हो? ल, अब दर्शकवृन्द, तपाईँहरूले सम्पूर्णलाई हेरिहाल्नुभयो के हो कस्तो भनेर होइन। तपाईँहरूलाई कस्तो लाग्यो भाइको आवाज होइन? यदि तपाईँलाई मन पऱ्यो भने कृपया एउटा सेयर गरेर भए पनि सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली माझ यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। ल ल, अब लास्ट एउटा गीत भाइ, ल अनि भयो। ल ल त एउटा गीत है लास्ट। ल ल लु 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 गाउ त।
तिमी मेरा जिन्दगीको प्यारो साथी हो, मैले।
ए, अब यस्तो भाइ, अब अशोक दर्जीको गीत आउँछ नि, मन बिनाको धन ठुलो। लु, मन बिनाको धन ठुलो अब एकचोटि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीवन, दुनियाँलाई निहाल्ले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ल हवस् त, धेरै धेरै धन्यवाद भाइ यो गीत गाएकोमा होइन। सम्पूर्ण नेपालीहरूलाई कस्तो लाग्यो कृपया भिडियो मन पऱ्यो भने तल प्रतिक्रिया दिनुहुन म अनुरोध गर्न चाहन्छु। ल भाइ, धेरै धेरै धन्यवाद। ल ल।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।